हेलो नमस्ते, म कृष्ण ढकाल, स्वागत छ तपाईलाई मेरो च्यानल केडी सफ्ट नेटवर्कमा। आज मैले तपाईलाई चाहिँ यस्तो राम्रो टिप्स लिएर उपस्थित भएको छु। भिडियो अन्तिमसम्म चाहिँ एकचोटि हेरिदिनु होला, शीर्षक पनि सुनिदिनु, किन आजको भिडियो चाहिँ कसरी पैसा कमाउन सकिन्छ भन्ने विषयलाई लिएर उपस्थित भएको छु। हुन त कसरी पैसा कमाउन सकिन्छ, पैसा कमाउन के गर्नुपर्छ भनेर धेरैवटा भिडियो तपाईँले युट्युबमा हेर्न सक्नुहुन्छ, फेसबुकमा, धेरै सोसल साइटहरूमा हेर्न सक्नुहुन्छ। भिडियोलाई चाहिँ मैले दुई पार्टमा डिभाइड गरेको छु, किन एउटै भिडियो लामो हुने कारणले गर्दा हैन। दुई तरिकाले पैसा कमाउन सकिन्छ। एउटा चाहिँ रेगुलर बिजनेस जुन हामीले गर्न सकिन्छ नर्मली, त्यसको लागि इन्भेस्टमेन्ट लगाएर गर्नुपर्छ। र अर्को कुरा चाहिँ तपाईँको अलिकति टाइम दिनुभयो भने, सोसल साइटहरूमा टाइम दिनुभयो भने, फजुलको टाइम दिनुभन्दा त्यसलाई पैसा पनि कमाउन कसरी सकिन्छ भन्ने विषयलाई चाहिँ लिएर उपस्थित भएको छु। अन्तिमसम्म हेरिसकेपछि आफ्नो प्रतिक्रिया दिन चाहिँ नबिर्सिनु होला। तपाईँको कस्तो हुन्छ भने सोसल साइटबाट पनि पैसा कमाउन सकिन्छ। पैसा कसरी कमाउन सकिन्छ भन्दै गर्दा मेरो सानो अनुभव जोडिहालेँ। यो युट्युब च्यानलबाट पनि पैसा कमाउन सकिन्छ है, यो तपाईँलाई पनि थाहा छ, तर तपाईँले प्रयोग गर्नुभएको छैन हो। ठ्याक्कै आजभन्दा मलाई ठ्याक्कै याद छैन अहिले, 3 देखि 4 वर्ष यो बिचको टाइममा चाहिँ मैले इजिबी सम्बन्धी भर्खरै त्यो ज्ञान आइरहेको थियो। मैले ट्रेनिङ लिएर मैले आफूले बिट गरिसकेपछि धेरैजनाले ओ केडी तैँले तपाईँले गर्नु हुँदो रहेछ भन्ने भइसकेपछि ल ठिक छ म सिकाउँछु भन्ने भयो। सिकाउँदै सिकाउँदा मलाई फोनको प्रेसर धेरै भयो। धेरै प्रेसर परिसकेपछि मैले के गरेँ भने होइन, यो युट्युबमा बनाएर हालिदिन्छु, ताकि भिडियो बनाएर हेरिसकेपछि उहाँले अलिकति प्रोसेस जान्नुहुन्छ, अब बल्ल जान्नु भएन भने मलाई सोध्नुहुन्छ भन्ने हिसाबले त्यति बेला नितान्त सायद दुई तिनवटा तिन चारवटा जुन अलि साउन्ड पनि त्यति क्लियर चाहिँ थिएन, भनेको मतलब क्लियर त थियो कि तर चर्को थिएन। त्यो भिडियो अहिले पनि स्टिल युट्युबमा छ मेरो होइन। त्यो हिसाबले चाहिँ उहाँले सिक्नुहोस् भनेर हालेँ र छोडिदिएँ मैले त्यत्तिकै, मतलबै गरिनँ। मलाई थाहा थियो हो, तर पनि दिमागले अब त्यति बेलाको दिमागले राइट डिसिजन गर्न सकेन, जस त्यसलाई त्यत्तिकै छोडिदिएँ मैले। त्यसपछि यत्तिकै आएँ। यो पछिल्लो लकडाउन, सुरुको लकडाउन भयो। लकडाउनको बेला मेरो सबै साइटहरू बन्द गर्नुपर्ने स्थिति भयो। अत्यावश्यक एउटा पर्वत साइटको बाहेक अरू सबै बन्द गर्नुपर्ने स्थिति भयो। त्यो बेलामा म घर बस्दै गर्दाखेरि पैसा त कमाउनु पऱ्यो, जुन मेरो रेगुलर खर्च भएकै छ, आम्दानी त बन्द भयो। त्यसले गर्दा मैले अब होइन हो, कन्स्ट्रक्सन मात्रै नभएर घरमा बसेको बेलामा पनि बसी बसी पनि पैसा कमाउनु केही न केही त माध्यम होला नि त भन्दै गर्दा यसो सम्झेँ सोसल साइट जुन म बिहानै बेलुका हेरिरहेको छु होइन, हो युट्युबलाई हेरेँ। युट्युबमा हेरिसकेपछि ओहो मेरो त पहिले अलरेडी च्यानल थियो, बनाएको थिएँ, च्यानल बनाउँदा केही समस्या त छैन, च्यानल बनाउँछु ठिक छ। मैले कन्स्ट्रक्सन सम्बन्धी भिडियोहरू, कन्स्ट्रक्सन सम्बन्धी मसित आइडिया छ, ट्राभल सम्बन्धी आइडिया छ, म अहिले कन्स्ट्रक्सनको पार्टलाई चाहिँ अलिकति जोड लिएर जान्छु भन्ने हिसाबले भिडियो बनाउनु सुरु गरेँ। त्यति बेलासम्म तपाईँको मेरो मैले सुरु गर्दा सायद 300-400 राउन्डमा सब्सक्राइबर हुनुहुन्थ्यो। तर युट्युबलाई के चाहिएको थियो, 1000 सब्सक्राइबर र 4000 घन्टा वाच टाइम चाहिएको थियो। त्यति बेला मैले आफूले जानेका कुराहरूलाई चाहिँ हल्का अध्ययन गरेँ, त्यसलाई अलिकति स्क्रिप्टमा बनाएँ। बनाइसकेपछि मैले प्र्याक्टिस गरेँ, सेल्फ मोबाइलबाट रेकर्ड गर्न थालेँ। रेकर्ड गरेर हेर्न थालेँ मैले बनाएको दिएको कुराहरू भएको छ कि छैन भनेर। मलाई ठिक लाग्यो, मैले दिन हुन्छ भन्ने भयो। त्यसपछि मैले त्यसलाई कन्टिन्यू भिडियो अपलोड गर्न थालेँ। कन्टिन्यू भन्दैको मतलब तपाईँको त्यति बेला कहिले कहिले एक दिनमै दुईवटा तिनवटा पनि जान्थ्यो, कहिले 3-4 दिनमा जान्थ्यो होइन। जस रेगुलर गर्दै गएपछि मेरो सब्सक्राइबर छिट्टै पुग्नुभयो, तर वाच टाइम पुग्न अलिकति समय लाग्यो। वाच टाइम पुग्न सायद मलाई 6-7 महिना टाइम लागेको थियो होइन, किनभने मेरोमा धेरै सब्सक्राइबर त हुनुहुन्थेन र मेरो भिडियो कस्तो थियो भने कन्स्ट्रक्सनसित रिलेटेड भिडियो एकदम धेरै चल्ने पनि भिडियो भएन, किन त्योसित रिलेटेड मान्छेहरूले मात्रै खोज्नुहुने भयो। त्यसले गर्दा वाच टाइम पुग्न चाहिँ अलिकति टाइम लागेको थियो। वाच टाइम पुग्यो, सब्सक्राइबर पुग्यो, मोनिटाइजेसन भयो। मोनिटाइजेसन भइसकेपछि अब सुरु सुरुको भिडियोमा त त्यति थाहा भएन, तर पछि पछिको भिडियोमा चाहिँ विज्ञापन बज्न थाल्यो। विज्ञापन बज्न थालिसकेपछि पैसा आउँदो रहेछ भन्ने कुरा चाहिँ मैले बिस्तारै अनुभव गर्दै गएँ। अहिले पछिल्लो समय मेरो सब्सक्राइबर पनि बढ्दै हुनुहुन्छ र मलाई त्यसबाट धेरै थोरै त्यति एकदम धेरै मात्रामा आम्दानी भएको त होइन, तैपनि यो मेरो घाटाको बिजनेस होइन, यो मेरो बिस्तारै नाफैमै जाने बिजनेस। किनभने मैले तपाईँलाई आफ्नो ज्ञान बाँड्दै गर्दा मेरो लागि पनि राम्रो भयो, किनभने प्रोफेसनल यो भयो नै, तपाईँको लागि पनि मैले जानेको कुरा तपाईँलाई सेयर गर्नु भए तपाईँको लागि पनि फाइदा भयो। मैले बनाएको भिडियो तपाईँले हेर्दै गर्दा तपाईँलाई फाइदा हुन्छ भने तपाईँले पनि भिडियो हेरिदिनुहुन्छ र राम्रो लाग्यो भने सेयर पनि गरिदिनुहुन्छ, ताकि मलाई पनि फाइदा हुन्छ। त्यसले गर्दा युट्युबबाट पैसा कमाउन सकिन्छ भन्ने कुरा एउटा प्रमाणित गर्न खोजेको हो तपाईँलाई मैले, सबैलाई थाहा छ र तपाईँले पनि गर्नुहोस्। तपाईँसित जे सिप छ त्यही बारेमा बनाउनुहोस्, त्यसको लागि कुनै तपाईँको एक्सपिरियन्स हुनुपर्छ भने जे चाहिँ तपाईँसित जे अनुभव छ त्यो विषयमा एउटा सामान्य फोन लिनुहोस्, रेकर्ड गराउनुहोस् अटोमेटिकली, र सामान्य एपहरू पाइन्छ जसमा फ्री एडिटिङहरू पाइन्छ होइन।
एप्लिकेसनहरू पाइन्छ। त्यसलाई नर्मल कुराहरूलाई चाहिँ एडिट गर्नुपर्ने कुराहरू एडिट गर्नुहोस्, अपलोड गरिदिनुहोस् जस्ता तस्तै, केही समस्यै छैन। त्यस्तै फेसबुकमा पनि पाइन्छ। फेसबुकमा चाहिँ अलिकति समय तपाईँको जस्तै युट्युबमा 4000 घन्टा भने जस्तै तपाईँको फेसबुकमा चाहिँ 10,000 घन्टा चाहिँ वाच टाइम पुग्नुपर्छ। त्यसले गर्दा मेरो फेसबुकको चाहिँ पेज रनिङ छैन, किनभने मैले युट्युबमा 10,000 सब्सक्राइबर कटेपछि मैले फेसबुकलाई पनि कन्टिन्यू गर्नेछु होइन। त्यस्तै टिकटकबाट त तपाईँले पैसा कमाउनु भएको देख्नुभएकै छ, रात दिन तपाईँले टिकटक हेर्नुभएकै हुन्छ। तर मेरो टिकटकमा आइडी भए पनि मेरो टिकटकमा त्यो पाटो परेन, किनभने हामीसित रिलेटेड व्यवसाय त्यति धेरै टिकटकमा हुनुहुन्न। टिकटकबाट पनि पैसा कमाउनुपर्छ सकिन्छ भन्ने कुरा त मैले सुरुमा टिकटक आएको केही समयमै थाहा भएर एउटा भिडियो बनाइसकेको थिएँ। अहिले टिकटकबाट पैसा कमाउनेहरू छन् होइन। अर्को एफिलिएट मार्केटबाट पनि मजाले पैसा कमाउन सकिन्छ। एफिलिएट मार्केट भनेको कस्तो छ भने धेरै एपहरू छन् बजारमा होइन, ती एपहरूलाई चाहिँ आफ्नो लिङ्कबाट, जस्तै हाम्रो नेपालभन्दा बाहिर चाहिँ अमेजनहरूबाट, अलिबाबाहरूबाट पनि राम्रो पैसा कमाउन सकिन्छ। हाम्रो नेपालमा चाहिँ अलिकति नेपालबाटै गर्न गाह्रो छ है। फेरि यो बिजनेस यदि तपाईँ नेपालभन्दा बाहिरबाट हेर्दै हुनुहुन्छ भने तपाईँले त्यहाँबाट अमेजनको एफिलिएट गर्न सक्नुहुन्छ, अलिबाबा सबको गर्न सक्नुहुन्छ। त्यसको लागि पनि तपाईँले युट्युबमा भिडियो हेर्न सक्नुहुन्छ। कि निकै छिटै केही दिनमा मैले पनि त्यो भिडियो, त्यस सम्बन्धी भिडियो बनाउनेछु, भिडियो हेर्नु होला। त्यस्तै तपाईँले फेसबुक भनिहालेँ होइन। अर्को कुरा तपाईँले वेबसाइटबाट पनि पैसा कमाउन सक्नुहुन्छ। जस्तै तपाईँले अहिले पछिल्लो समय देख्नुभएछ न्युजको साइटहरू देख्नुहुन्छ नि, अधिकांश न्युज जस्ता पनि न्युजको साइट बनेका छन्, न्युजमा शीर्षक एउटा राम्रो तरिकाले राखिएको हुन्छ ताकि तपाईँले हामीले क्लिक गरिन्छ। क्लिक गर्दा पहिला चाहिँ एउटा पेज लोडिङ भएर खोल्थ्यो, अहिले प्लिक्क खुल्छ, ब्लिङ्किङ गरेर खुल्दै गर्दा त्यहाँ सर र तल के हुन्छ, तपाईँले पढ्नुभएको मतलब तपाईँले चाहिएको न्युज त होला नहोला, कन्टेन्ट भए पनि, तर त्यहाँ विज्ञापन बजिरहेको हुन्छ जुन तपाईँले मतलब त राख्नुहुन्न, त्यो पनि राम्रो छ है। भनेको तपाईँले एउटा वेबसाइट दर्ता गर्दा नर्मली सर तपाईँले एउटा वेबसाइट बनाउनुहोस्, वेबसाइट बनाउँदा धेरै ठुलो खर्च लाग्दैन होइन। ब्लगहरू बनाउन सक्नुहुन्छ, ब्लग पोस्टहरू बनाउन सक्नुहुन्छ जुन फ्रीमा पाइन्छ होइन। त्यसमा तपाईँले न्युजहरू राख्नुहोस् अथवा तपाईँले जानेको ज्ञान गुणका कुराहरू राख्नुहोस्, धेरै छन्, जस्तै सफलताका सूत्रहरू भन्ने छन् होइन, ज्ञानहरू छन्, धेरै कुरा छन्। जेसुकै होस् तपाईँले सामाजिक सञ्जाल सेयर गरिराख्नुहोस्। सेयर गर्दै जाँदा हो समय चाहिँ लाग्छ है, तपाईँले एकदम छिटो क्विकली रिटर्न चाहिँ नखोज्नु होला, समय लाग्छ। समय लागिसकेपछि तपाईँले त्यसको प्रतिफल चाहिँ लसमा चाहिँ कुनै हालतमा नै हुँदैन, प्रफिटमै हुन्छ। भनेको मतलब तपाईँले सोसल साइटबाट पनि तपाईँले चलाएको सोसल साइटलाई इन्टरटेन्मेन्ट मात्रै नभएर थोरै सदुपयोग गर्नुभयो भने पनि राम्रो पैसा कमाउन सकिन्छ भन्ने कुरोलाई चाहिँ तपाईँले देखाएँ। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। नमस्ते।